चिठी निकालेर दिएको चिठी खुल्ला देखेपछि झनै पीडा भयो नि त आमालाई। आमाको मन हो। संसारमा निस्वार्थ माया दुनियाँमा कसैले गर्छ भने ती आमा हुन्, होइन र? के भन्छन् ती आमा? आमाको मुटु दुख्छ बाबु त्यसरी आँखा भिजायौ भने सारा रोग निदान हुन्छ मनको खुसी सुनायौ भने। बाबु, ती सन्तानको आँखामा आँसु देख्यो भने ती आमालाई पीडा हुन थालिहाल्छ। सन्तान हाँसे मुस्कुरायो भने जतिसुकै पीडा भए पनि आमा मुस्कुराउन सक्छन्। आमा विलाप गर्छिन्। अनि उद्धवजी त्यो हेर्न नसकेर, त्यो दृश्य हेर्न नसकेर गोपिनीको निकुञ्ज नाम गरेको वाटिकामा जानुहुन्छ। त्यहाँ राधाजी लगायत अरू गोपिनीहरू पनि छन्। जब गोपिनीहरूले देख्छन्, उद्धवजी कृष्णको केही सन्देश आएन हाम्रो लागि, फेरि त्यही खाली केराको पात छ, दिउँ भने यिनको पनि मन त्यत्तिकै दुख्ला, माता यशोदाको जस्तै बिरहले व्याकुल होला। नदिउँ कसरी नदिउँ, कृष्णले पठाएको कसैले। त्यो पत्र दिनुभयो। गोपिनीहरू पहिले म पढ्छु, पहिले म पढ्छु, पहिले म पढ्छु गरेर ताना तान गरे। केराको पात न हो, कति बलियो हुन्छ र, केसरा केसरा भएर च्यातिएर गयो। झगडा गर्न थाले गोपिनीहरू, तैँले गर्दा त भने म पढेर सुनाइहाल्थेँ नि। उद्धवजीलाई लाग्यो चिठी च्यातियो राम्रै भयो, यदि यो नच्यातिएर एउटीले मात्रै खोलेर हेरेको भए यो खाली देखिन्थ्यो, यिनको मन झनै दुख्थ्यो होला, राम्रै भयो। अब राधाजीको लागि केही मौखिक सन्देश छ। त्यो मौखिक सन्देश बोकेर राधाजीको निकुञ्ज नाम गरेको वाटिकामा पुग्नु भएछ। उद्धवजी त्यहाँ जाँदाखेरि हैरान बिचरा ती राधा भ्रमर गीतको माध्यमबाट एउटा भमरालाई गाली गर्दै रहेछ। मधुपकितव बन्धो मास्पृशाङ्घ्रिं सपत्न्या कुचविलोलितमाला कुमकुमस मश्रुभीर्णः वहतु मधुपतिशतन् मानिनीनां प्रसादं यदु सदस्य विडम्ब्यं यस्य दूतस त्वमिदृक्। एउटा भमरो आउँदो रहेछ अनि राधाको गोडा वरिपरि क्या पैताला वरिपरि बसेकी भुन भुनाउँदो रहेछ। ए भमरा, त्यो भमरालाई राधा गाली गर्नुहुन्छ। हे भमरा, त त्यही कृष्णको दूत होला छैन? कृष्ण पनि कालो, त पनि कालो। मधुप कितव बन्धु हे मौरी हे भमरा, त त्यही कितव भनेको ठग कृष्णको बन्धु होला छैन? कितव बन्धु मास प्रिसाङ्ग्री नछो मेरो गोडा, जागेर भन्दै कृष्णलाई, तेरी राधा तसँग रुठेकी छ, तेरी राधा तसँग रिसाएकी छ। एक कपटी भमरा मलाई नछो। भमरो उड्न थाल्छ। राधा भाव विह्वल हुँदै भन्नुहुन्छ, अरे भमरा पख पख, केही त सुनाएर जा, केही त भनेर जा, मेरो कृष्णको प्रिय गाथा गाएर जा। फेरि भमरो नजिक आउँछ, फेरि गाली गर्नुहुन्छ, नछो मलाई। यति धेरै विलाप। परैबाट उद्धवजीले दृश्य हेरेपछि खपिसक्नु भएन। अब यो खबर त गएर कृष्णलाई सुनाउनु पर्यो नि। वृन्दावनवासी कृष्ण बिना कति तडपेका छन्। वृन्दावनको गाईले आज 3 महिनादेखि पानी पिएको छैन। वृन्दावनको मयूर 3 महिनादेखि पानी पिउँदैन। वृन्दावनका ग्वाल बाल गोपालहरू 3 महिनादेखि भोक भोकै बसेका छन्। वृन्दावनका लतापताहरू जराबाट पानी ग्रहण गर्न छोडिसके। सुक्खा भएको छ वृन्दावन कृष्ण बिना। यो देखेर सह्य भएन। उद्धवजी आफ्नो रथमा चढ्नुभयो, यमुना नदीको तर्फ जानु। जाँदाखेरि एउटा आश्चर्य के लागेछ भने झाडीमा बसेका छन् कृष्णका साथीहरू। झाडीबाट फुत्त बाहिर निस्के, अरे अरे राम कृष्ण श्याम गोपाल को को कहाँ छौ? कन्हैया आयो मथुराबाट। हो, कन्हैया आयो भनेपछि खुसी हुँदै जब झाडीबाट बाहिर निस्कन्छन् अनि उद्धवजीको रथ खाली देख्छन्, दुःख लाग्छ।
फेरि निराश हुँदै जङ्गलतिर छिर्दछन्। यो दृश्य हेर्दै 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 यमुनाको तटमा पुग्नुभयो। अनि उहाँ पुगेपछि झस्किन भएछ, हो यमुनाको आउँदै गर्दाखेरि बाटोमा दुईतिर पानीले भिजेको जस्तो छ। बाटाका दुईतिर किनाराहरूमा पानीले भिजेको छ। यो वृन्दावनको सुक्खा मौसम, यसो हेर्दाखेरि सबै हरियाली घुमिसकेको छ, रुखहरू जिर्लिङ्ग परेका छन्, सुकेका छन्, कुराठ लाग्दो वातावरण छ वृन्दावनको। तर यो बाटोमा दुईतिर पानी कसरी आयो? एउटा गोपाललाई बोलाएर सोधेछन् उद्धवले। गोपाल भन्छन्, उद्धव, यो एउटी आमाको ममता पोखिएको हो। तपाईँलाई थाहा छ, जुन दिनदेखि कृष्ण यहाँबाट मथुरा गए नि, त्यही दिनदेखि माता यशोदाको दिनचर्या यस्तो छ। बिहान सबेरै उठ्छिन्, नुहाई धुवाई गर्छिन्, स्नान सन्ध्याबाट निवृत्त हुन्छन्, अनि मेरो कृष्णलाई कहीँ देख्न पाइन्छ कि भनेर रुँदै रुँदै यमुनाका तटमा जान्छन्। दिनभरि जमुनाका तटमा बस्छिन्, मथुरातिर टुलाउँछिन्। ती बच्चाहरू खेल्दैछन्, त्यो बच्चाहरूको हुलमा कहीँ मेरो कन्हैया देखिन्छ कि? दिनभरि यमुनाका तटमा बस्छिन्। बेलुका निराश भएर भारी मन गर्दै रुँदै रुँदै ती आमा घरमा फर्किन्छन्। एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, आज 3 महिना भइसक्यो ती आमाले रोएर आँसु बगाएको। ती माता यशोदाले बगाएर खसेको आँसुको थोपाले भिजेको बाटो हो यो। एउटी आमाले सन्तानको लागि बगाएको आँसुले भिजेको बाटो हो यो। सज्जन, एउटा गाउँमा एउटी नारीले एउटा गर्भे टुहुरो सन्तानलाई हुर्काई बढाई, ठुलो बनाई, आफूले ज्यालाधरी मेलापात दुःख कष्ट सङ्घर्ष गरेर त्यो सन्तानलाई लायक कसरी बनाउन सक्छु, मान सम्मान इज्जत प्रतिष्ठाले मेरो सन्तान ओतप्रोत भएको हेर्ने मेरो चाहना कसरी म पुरा गर्न सक्छु, हर प्रयास ती आमाले गरिन्। छोरो ठुलो भयो, हुर्क्यो, बढ्यो पढ्यो, अब त ज्ञानी होला छोरो भने होइन, झनै मूर्ख भएर निस्केछ। विवाह भयो, घरमा सासूबारीको झाइ झगडा सुरु भयो। छोराले भन्यो एक दिन, आमा मेरो लागि तिमीले कति दुःख गर्यौ, म सबै अब खर्च तिम्रो तिरिदिन्छु, हिसाब किताब गर, त्यसपछि तिमी अलग हामी अलग। आमाले भनिन्, बाबु तैँले के मैले गरेको श्रमको हिसाब तिर्न सक्छस्? होइन, अब म लायक भइसकेँ, कमाउने भइसकेँ, म सबै तिम्रो हिसाब किताब पुरा गरिदिन्छु। आमाले भनिन्, बाबु हिसाब अलि लामो छ, अलि समय लाग्छ हिसाब गर्न। छोरालाई लाग्यो आमाले हिसाब गरेछिन्, अब तिरिदिउँला, श्रीमान श्रीमती कतै सहरतिर जाउँला, आनन्दले जीवन बिताउला। होइन, 3-4 दिनपछि आमाले के गरेन, राति छोरो सुतेको ठाउँमा गएर जगमा पानी लिइन्, लगेर छोराको बिछौनामा खन्याइदिन्। चिसो आएपछि छोरो बेउजेछ, जाडो महिना, कहाँबाट चिसो आयो, ओछ्यान दुवैतिर चिसो छ। गएर हत्तनपत्त बत्ती बाल्यो, यसो हेरेको आमा बाल्टीमा पानी लिएर हातमा जग लिएर खडा छिन्। आमा तिमी कस्ती आमा हौ, हँ? छोरो सुतेको छ, तिमी ओछ्यानमा पानी खन्याउँछौ? आमाले जवाब दिइन्, बाबु पानी खन्याएको होइन, हिसाब गरेको। मैले एक दिन तेरो बिछौनामा एक जग पानी खन्याउँदा तँलाई यति रिस उठ्यो, तँलाई थाहा छ रात दिन तैँले पिसाबले भिजाएको त्यो बिस्तरामा मैले कति रात गुजारेकी छु, त्यसको हिसाब किताब हुन्छ। यसो गरे छोरालाई तातो होला कि त्यही तन्नालाई पट्याएर हुन्छ अथवा दोब्र्याएर हुन्छ अथवा चिसोपट्टि आफू सुतेर ओभानापट्टि सन्तानलाई सुताएर हुन्छ, त्यसको हिसाब किताब तैँले दिन सक्दैनस्। अब ऊ त पढे लेखेको ठुलो भइसक्यो नि, अब आमा त अनपढ छिन्, गवार छिन्, त्यहाँमाथि आँखा पनि देख्दैनन् आमा राम्रोसँग। अब छोरो सहरतिर छिर्यो, आमाको कचकच कति सुन्ने, छोडिदिएर हिँडे आनन्द। सहर गयो, सेटल भयो, घर बनायो, घर गाडी बङ्गला सबै भए। निकै वर्षपछि आमालाई छोराको याद आयो। छोराले भनेका गरेका कुरा त आमा उत्तिखेरै बिर्सिन्छन्, उनलाई इख लाग्दैन। हो, नाति पनि जन्मेको छ अरे, अब केही बोकेर गाउँघरबाट मरमसलो, यहाँको ताजा साग सब्जी तरकारीहरू, घरमा भएको अलिअलि घिउ बगरा, नभए अलिकति गुन्द्रुक पोको पारेर कत्रो मनमा उमङ्ग र उत्साह बोक्दै ती आमा सहरतिर जान्छन्। त गइसकेपछि छोराका घरमा सोध्दै खोज्दै पुग्छन्। तब ऊ त अब सुकिलो मुकिलो भइसक्यो, सफा सुग्घर भइसक्यो। आमा गाउँबाट आएकी, उनको त त्यही त हो नि होइन, कपडा तिनै हुन्, काम त्यही हो। 2-4 दिन छोराका घरमा बसेको छोराको घरको व्यवहारले त्यो नाति यसो समातेर काखमा लिन मन लाग्छ, त्यो बुहारी नजिक पर्न दिन्न। छोरो आउँछ, आफैमा रमाउँछ हराउँछ, आमालाई ओहो गाह्रो साह्रो के छ कसो छ सोध्दैन आमाका समीपमा गएर। एक दिन घरभरि पाहुना आए, आमाको परिचय उसले आफ्ना साथी सङ्गीलाई दियो। तै कोही घरमा काम गर्न लाखेकी नोकर्नी हुन्, त्यस्तो खालको प्रतिक्रिया सुनेपछि आमालाई चित्त दुख्छ, बाबु तैँले ठिक भनिस्, म तेरो नोकरै हो, तेरा लागि मैले जीवन समर्पण गरेकी छु भने तैँले मलाई नोकर भन्दा के फरक पर्छ? मन दुख्यो, घरमा फर्किन्, गाउँ नै ठिक छ, जे भए पनि त्यही थोत्रो झुपडी नै मेरो लागि दरबार हो, त्यहीँ जान्छु भनेर आमा निराश हुँदै घरमा फर्किन्छन्। दशौं वर्ष बित्छन्, छोराले खोज खबर गर्दैन। दशौं वर्षपछि आमा मर्छिन्। कसैले खबर लिएर आउँछ, ओह आमा मरेको खबरले छोरो बाध्यताले भए पनि घरमा त पुग्यो। कसैले ल्याएर एउटा चिठी दिएछ, आमाले चिठीमा लेखेकी छन्, बाबु जतिखेर तिमी सानो थियौ नि, तिमीलाई दिनभरि कोखरामा राखेर म मेला जान्थेँ, ज्याला गर्न जान्थेँ, मन सधैँ पीडित भइराख्थ्यो। दिनभरि काम गरेर फर्किँदा छोरो घरमा सकुशल भेटिएला नभेटिएला। एक दिन त ठुलै दुर्घटना घटेछ मेरो बाबा, कोक्रामा राख्दै गएको तिमी बेउजे छौ, कोक्राबाट तल झरेछौ र पल्टिँदै अगिनामा पुगेछौ। अगिनामा अगुल्टो थियो, अगुल्टामा परेछौ, अगुल्टो उछिटिएर तिम्रा आँखामा परेछन्, तिम्रा दुवैवटा आँखा गुमेछन् बाबु। हार गुहार गरी रुँदै कराउँदै मेरा छोराका आँखा जलेछन्, लौरनी कसैले सहायता गरिदिया हो। 5 रुपियाँ गाउँमा पत्याउने कोही थिएन मलाई, 5 रुपियाँ सरसापट्टि कसैले मलाई दिँदैन थियो। रुँदै कराउँदै सहरका गल्लीमा भौतारिए। एकजना डाक्टर साहब कहाँ पुगेपछि उहाँले भन्नुभयो, तपाईँको छोराले आँखा देख्न सक्छ, तर आँखा तपाईँले आफ्नो दिनुपर्छ। मलाई लाग्यो बाबु मैले त संसार हेरिसकेकी छु, मेरो भर्खर जन्मदै गरेको मेरो पुत्र मेरो छोरो संसारलाई राम्रोसँग हेर्न नपाउँदै आँखा गुमे, मलाई यो आँखा के काम मेरो छोराका लागि म दिउँ। मैले दुवैवटा आँखा तिम्रा लागि प्रदान गरेँ बाबु। आज अन्धी भएकै कारण तिमीले मलाई यति धेरै घृणा गर्यौ, म अन्धी हुनुको कारण यही हो। जुन आँखाले तिमी आज संसार हेरेर आफूले आफूमा गर्व गर्दै हिँड्छौ नि, त्यो आँखा मेरो हो बाबु। त्यसैले मलाई हर हमेसा तिम्रो मान सम्मान इज्जत प्रतिष्ठामा आफ्नो मान सम्मान इज्जत बढेको अनुभूति हुन्छ। मलाई कुनै गुनासो छैन बाबु। तिमी जहाँ रहनु सुखी रहनु खुसी रहनु, यो आमाको सदैव तिमीलाई आशीर्वाद छ। सन्तानले त्यति धेरै प्रताडित गर्दाखेरि पनि ती आमा निरन्तर मनैदेखि आशीर्वाद दिन्छन्। आमाको जस्तो माया कहीँ पाइन्छ अरूको? कोही छैन दुनियाँमा। सबैको मायामा स्वार्थ मिसिएको हुन्छ, तर आमा बाबुको मायामा स्वार्थ हुँदैन सच्ची। आमाले जन्मदिन 9 महिना गर्भमा राखिन्, बाबुले जीवनभरि दिमागमा राखे, परिश्रम गरे ल्याए, यिनको भविष्य उज्जवल कसरी होला।
आमाले 9 महिना राख्नुभयो, पिताले जीवनभरि दिमागमा राख्नुभयो सन्तानलाई। कस्तो भूमिका छ आमा बाबाको। गएर भगवान कृष्णलाई सुनाउनु भयो उद्धवजीले, मैले सहन सकिनँ कृष्ण। कम्तीमा छोराछोरीले पनि बाबुआमाको भावना बुझ्दियो भने हिजो पहिलो पाइला चाल्नका लागि ती बाबुआमाले सिकाए भने आज उनको अन्तिम पाइला चाल्ने बेलामा सहायता दिने यति कठिन छ सन्तानलाई। विवाह गरेर ल्यायो, श्रीमान श्रीमती भए, सर्वस्व भेटाइयो, अब बाबुआमा केही होइन। आज यतिसम्म यो संसारमा घटना घट्न थालेका छन्। एउटा दोसल्ला आफ्नी आमालाई किनेर दिनु पर्यो भने श्रीमतीको अनुमति लिनुपर्छ। दुनियाँ यस्तो निकृष्ट भइसक्यो, यतिसम्म तल गिरिसकेको छ। एउटी नारी विवाह गरेर एउटा पुरुषका घरमा जान्छ भने सर्वस्व त्यागिन् नारीले, सबैलाई त्यागेर एउटा पराई घरलाई उनी सम्हाल्छिन्। कुरा ठिकै हो, तर एउटी आमाले छोरो त्यागेको कसैले देख्दैन। त्यो बुहारीका लागि एक दिन घरमा छोरो आयो, घरमा झगडा पर्छ भने बाबु जा त घर फर्केर जा, त यहाँ आएको थाहा पाइ भने तेरी श्रीमती कराउँछ, गाली गर्छ, तेरो घरमा झगडा हुन्छ, तेरो घर बिग्रिन्छ, जा बाबु जा। एउटी आमाले कन्यादान गरेको देखिन्छ, एउटी आमाले पुत्रदान गरेको देखिन्न यो संसारमा। यस्ता नालायक सन्तान जो बाबु आमाको अन्तिम कदम चाल्नलाई सहायता दिन सक्दैन भने छि, ती नालायक सन्तान मरे पनि केही फरक पर्दैन। उद्धवजीको मनमा आयो यो पीडा, आमाको बाबुको पीडा कम्तीमा कृष्णलाई गएर सुनाऊ। दौडेर मथुरा जानुभयो, गएर यथार्थ सबै कुरा बताएपछि भगवान कृष्णलाई सही भएन, चाहे जतिसुकै जे बितोस् अब म जान्छु भनेर भगवान वृन्दावन आउनुभयो। भक्तवत्सल भगवानको आज यति खुसी छ वृन्दावनमा, सबै हाँसी खुसी।